हिजो इन्डिया र श्रीलङ्काको फर्स्ट वान डे गेम भएको थियो, जसमा कि दुइटै इन्डिया र श्रीलङ्काले 230-30 मात्र बनाए, म्याच ड्र भयो है। म्याच कसैले जितेन, एक एक पोइन्ट मात्र बाँडेछन् है। तिनवटा गेममा एउटा गेम ड्र भयो, अब बाँकी दुईवटा गेम रह्यो है। अनि अब हिजोको भएको म्याचको कुरा गरौँ है। हिजो इन्डियाको पहिला श्रीलङ्काले टस जितेर पहिला ब्याटिङ रोजेको थियो अनि 230 रन बनायो, 8 विकेट गुमाएर 50 ओभर खेल्यो, 50 ओभरमा 230 रन जम्मा बनाउन सक्यो। जसमा कि सबभन्दा राम्रो ब्याटिङ भनेको पथुम निसाङ्काले गरेको थियो, ओपनरले 75 बलमा 56 रन हानेको थियो। अनि त्यस्तै के अरे दनुत वेल्लालागे भनेर ब्याट्सम्यानले 65 बलमा 67 रन हानेको थियो, not out. उसले नै लगभग 230 रन बनाउनलाई एकदम ठुलो महत्त्व रोल खेलेको थियो हिजो। अनि त्यस्तै हसरङ्गाले पनि, हसरङ्गाको त्यो 24 रन पनि एकदम धेरै इम्पोर्टेन्स थियो हिजोको। अनि लास्टमा धनञ्जयले पनि 17 रन हानेको थियो 21 बलमा। जस लास्ट लास्टतिर पनि सुरु सुरुमा पार्टनरसिप भएन, तर श्रीलङ्काले हिजो लास्ट लास्टतिर एकदम राम्रो के भन्छ पार्टनरसिप गरेको थियो। हो त्यो पार्टनरसिप गर्दाखेरि 230 रन बनेको थियो है। अनि त्यस्तै बलिङमा इन्डियाको बलिङ भनौँ भने सिराजले जस राम्रै एकदम एकदम दामी भन्दा पनि ठिकै बलेर ठिकै गरेको थियो। 8 ओभरमा 36 रन दिएर के भन्छ दुईवटा म्याडन फालेको थियो, एउटा विकेट मात्र पायो है। अनि त्यस्तै अर्शदीपले 8 ओभरमा 47 रन दिएर 2 विकेट लिएको थियो। अक्षर पटेलले सबभन्दा राम्रो बलिङ गरेको थियो कि 10 ओभरमा 33 रन दिएर 2 विकेट। अक्षर पटेलको बलिङ एकदम राम्रो भइरहेको छ। अनि त्यस्तै कुलदीप यादवले पनि एकदम राम्रो बलिङ गरेको थियो, 10 ओभरमा 1 विकेट। अनि हिजो शिवम दुबेले पहिलोचोटि बलिङ फालेको थियो वान डेमा, 4 ओभरमा 1 विकेट लिएको थियो, उसले पनि 4 ओभर मात्र गर्न पाए। अनि शुभमन गिलले पनि हिजो बलिङ गरेको थियो, जम्मा 1 ओभर फाल्यो, 14 रन खायो, त्यसपछि बलिङै पाएन है। त्यसरी श्रीलङ्काले 230 रन बनाएको थियो। अनि त्यो 230 रनको टार्गेट एकदम गाह्रो भयो इन्डियालाई, किनभने रोहित शर्मा ओपनर है, रोहित शर्मा र शुभमन गिलको पार्टनरसिप एकदम राम्रो चलिरहेको थियो। रोहित शर्मा एकदम राम्रो ब्याटिङ गरिरहेको थियो, लगभग 6-7 ओभरमा यस्तो राम्रो ब्याटिङ गरेको कि उसले के 47 बलमा 58 रन बनाएको थियो, बनाएर आउट भयो हिजो रोहित शर्मा। तर यस्तो राम्रो एकदम क्लास खेलिरहेको थियो कि हिजो रोहित शर्माले। अनि त्यसपछि रोहित शर्मा आउट हुने बित्तिकै विराट कोहली एकछिन आयो, विराट कोहली अब उही त हो, विराट कोहली एकछिन चल्छ, त्यसपछि आउट भयो है। आजकल चलेको छैन नि त, धेरै भयो ऊ पनि है। अनि त्यस्तै सुन्दरलाई अब प्रमोट गरेर लिएर आएको थियो, सुन्दर फेल भयो, सुन्दर पनि चलेन। अनि श्रेयस अय्यर पनि अब जस श्रेयस अय्यर राम्रै खेलिरहेको थियो, त्यो राम्रो बलमा बोल्ड भएको थियो है, फर्नान्डोको बलमा, त्यो पेस बलरको बलमा उसले बाहिर निस्किन्छ भनेर सोचिरहेको थियो, इनस्विङ भएर बोल्ड भयो कि। हिजो म्याचको टर्निङ पोइन्ट भनेको केएल राहुल आउट भएर हो कि। केएल राहुलले गर्दा म्याच हार्यो कि हिजो, मेरो विचारमा कि, किनभने केएल राहुल यति राम्रो खेलिरहेको थियो सुरुमा है, किनभने लगभग 20 बलमा उसले 10 रन 15 रन मात्र बनाएको थियो सुरुको है। अनि उसको टोटल रन पनि कति, केएल राहुलको 43 बलमा 31 रन छ क्या। बिस्तारै मजाले खेलिरहेको थियो कि, त्यो सर्ट हान्ने जरुरी थिएन कि, त्यो यति नराम्रो सर्ट हानेर त्यो हिजो आउट भयो है। के भन्छ हसरङ्गाको बलमा एक त्यो केही नभए पनि जित्न जित्ने लगाइसकेको थियो। अब ट्याक्क शिवम दुबे के भन्छ शिवम ऊ अक्षर पटेल थियो त्यति बेला, अझ अक्षर पटेल अनि त्यसपछि केएल राहुलको राम्रो पार्टनरसिप चलिरहेको बेलामा अनि उसले एकदम नराम्रो सर्ट खेलेर आउट भयो है। अनि त्यसपछि अक्षर पटेल र शिवम दुबेको पार्टनरसिप एकछिन भयो, राम्रो भएको थियो, अक्षर पटेल पनि त्यसपछि आउट भयो। अनि त्यसपछि कुलदीप यादव जे होस् राम्रो गर्छ कि भनेको सकेन ऊ पनि। शिवम दुबेले यति राम्रो उसले नै म्याच लगभग हिजो ड्र टाईसम्म लिएर आयो कि होइन भने शिवम दुबे अलिकति पहिला आउट भएको भए म्याच हारिसकेको थियो कि इन्डिया, किनभने देखियो कि कोही पनि लास्ट लास्टतिर त मोहम्मद सिराज भयो कि अर्शदीप भयो कि है, हिजो म्याच अर्शदीपले पनि हराइदियो कि। अर्शदीप बलर भयो भने यार त्यो के भन्छ 1 रन चाहिएको बेला कसले छक्का हान्छ यार, 14-15 बल बाँकी रहँदा कमसेकम 1 रन हान्न त यत्तिकै एकै हरेक बल खेलेको भए पनि एउटा वाइड त आउँथ्यो कि। 2 ओभर बाँकी थियो, 2-3 ओभर बाँकी थियो, 2 ओभर बाँकी हुँदा हुँदा पनि के अरे त्यो छक्का हान्ने चक्करमा आउट भयो कि।
होइन भने त्यो एक रन बनाउन त सिराजले बनाइदिन्थ्यो कि कमसेकम। त्यो के भन्छ, लास्ट दुईवटा बल बाँकी, चार चौथो बलमा आउट भयो कि पाँचौँ बलमा आउट भयो कि। कमसेकम त्यो दुईवटा बल मात्र खेलेको भए सिराजले एक रन हान्थ्यो कि है। जान्ने पल्टेर के भन्छ, छक्का हान्छु भनेर आउट भयो कि। आखिरमा म्याच ड्र भयो। होइन भने त्यो मजाले जितिसकेको गेम शिवम दुबेले यति राम्रो खेलेको थियो है, यस्तो राम्रो त्यसले छक्का चौका हान्ने थियो नि त लास्ट लास्टतिर। होइन भने पहिले खास पहिल्यै इन्डिया हार्थ्यो, तर चाहिँ शिवम दुबेले गर्दा हिजो बच्यो। लास्टमा फेरि अर्शदीपले हराइदियो क्या, टाई गराइदियो क्या। यति राम्रो जस हिजो ब्याटिङ, के भन्छ, रोहित शर्माको ब्याटिङ हिजो एकदम दामी भएको थियो। अनि त्यस्तै शिवम दुबे टी20मा चान्स पाएको थिएन, तर वान डेमा आउने बित्तिकै फर्स्टै गेम चान्स पायो, एकदम राम्रो पर्फर्मेन्स गर्यो शिवम दुबेले है। अर्शदीपले जस बलिङ ठिकै गरेको थियो, ब्याटिङ एकदम नराम्रो भयो है। जब एक रन पनि नहान्न सक्ने यार, कमसेकम त्यो इन्टरनेसनल लेभल है, गल्ली क्रिकेट त होइन, इन्टरनेसनल लेभल खेलिसकेपछि त यार एक रनको कमसेकम एक रन चाहिएको छ भने त आफ्नो देशको लागि त एक रन त जित्न सकिन्छ नि त है। त्यही भएर जस म्याच ड्र भयो। अब रह्यो दुइटा गेम छ। अब विराट कोहलीको सेन्चुरी आउँछ कि आउँदैन यो श्रीलङ्का टुरमा। अनि त्यसपछि यो सकिने बित्तिकै फेरि टेस्टहरू धेरै छ, थुप्रै छ। इङ्ल्यान्डको सिरिज छ यिनीहरूको।